लामो समयको साइडवेज पछि Arun Valley Hydro Power Development Company Limited अर्थात् AHPC ले चाहिँ एउटा चार्ट प्याटर्नको ब्रेकआउट गरेको छ र यस्तो अवस्थामा चाहिँ पहिले नै बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा यो स्टकलाई सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको जानकारी दिनेछु भने नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो स्टकको प्राइस हेर्ने हो भने यो लोवर साइडको ट्रेन्ड लाइनमा प्राइसले सपोर्ट फेस गरिरहेको थियो। हेर्ने हो भने 3 पटकसम्म प्राइस यो सपोर्टको जोनमा आउँदै गर्दा प्राइस चाहिँ यही लेभलबाट बढेको थियो। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने अप्पर साइडको ट्रेन्ड लाइनमा चाहिँ यो स्टकले रेजिस्टेन्स फेस गरिरहेको थियो। 3 पटकसम्म पहिले पनि प्राइस यो रेजिस्टेन्सको जोनमा आउँदै गर्दा यो लेभलमाथि सस्टेन गर्न नसकेर चाहिँ झरिरहेको थियो भने अहिले चौथो पटक चाहिँ प्राइस फेरि पनि यही रेजिस्टेन्सको जोनमा आउँदै गर्दा प्राइसले चाहिँ ब्रेकआउट गरेर रिटेस्ट पछि चाहिँ अहिले बढिरहेको देखिन्छ। अहिले यो स्टकको प्राइस हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ केही दिन बढिसकेपछि थोरै करेक्सन आउन सक्छ र त्यसपछि चाहिँ ठुलो टार्गेटका लागि जान सक्छ भन्ने कुरा चाहिँ देखिएको छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरूले चाहिँ यो सपोर्टको जोनतिरै बाइङ गरिसक्नु भएको थियो र अहिले पनि यो स्टकलाई होल्ड गरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले सेल गर्ने भन्दा पनि प्राइस चाहिँ बढेसम्म चाहिँ यो स्टकलाई चाहिँ होल्ड गर्न सकिने हुनसक्छ, किनभने प्राइसमा चाहिँ अहिले कुनै पनि किसिमको नेगेटिभ साइन चाहिँ देखिएको छैन। पर्फेक्ट ब्रेकआउट पछि चाहिँ रिटेस्ट गर्दै त्यसपछि बढिरहेको हुनाले चाहिँ प्राइस स्ट्रङ नै देखिएको छ र केही दिन करेक्सन आए पनि माइनर करेक्सन आउन सक्छ भन्ने कुरा चाहिँ हो। र यदि तपाईँहरू चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ र अलि रिस्क लिन चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो लेभलतिरै अलिअलि बाइङ गर्दा पनि हुन्छ भने यसमा चाहिँ राम्ररी बाइङ गर्नको लागि थोरै बढेर प्राइस फेरि पनि करेक्सन हुन्छ भने यो 290 को लेभलतिर चाहिँ यो स्टकलाई फेरि पनि बाइङको लागि हेर्न सकिनेछ। यो स्टकको प्राइस चाहिँ यहीँबाट बढेर जाँदै गर्दा केही समय बढेर त्यसपछि करेक्सन आउन सक्छ भने यसको अल्टिमेट टार्गेट भनेको चाहिँ 440 को लेभलतिर चाहिँ हुनेछ। हवस् त, यदि तपाईँहरू पनि कुनै स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ भिडियोमा कमेन्ट गर्नुहोला र हामी चाहिँ ती स्टकको चाहिँ एनालाइसिस गर्नेछौँ।